संघीयताको परिचय दिँदै यसका सबल र दुर्बल पक्षहरू के के छन् उल्लेख गर्नुहोस्। सामान्य भाषामा भन्दा संघीयता भनेको एउटै घरको अधिकार परिवारका धेरै सदस्यमा बाँड्नु जस्तै हो, हैन त?
एकदमै राम्रो उदाहरण। प्राविधिक रूपमा भन्दा संघीयता भनेको राज्यको शक्तिलाई हैन एउटै ठाउँमा नराखेर केन्द्र, प्रदेश अनि स्थानीय तहमा संविधानले नै स्पष्टसँग बाँडफाँड गरेको शासन प्रणाली हो। यसको मुख्य उद्देश्य नै विविधतालाई सम्बोधन गर्ने र शासनमा जनसहभागिता बढाउने हो। अब यसका सबल पक्षहरू हेरौँ, अर्थात् यो किन राम्रो मानिन्छ।
हो, सिद्धान्तमा यसका फाइदाहरू के के छन् त?
मुख्यतया यसका फाइदाहरूलाई तीनवटा कोणबाट हेर्न सकिन्छ। पहिलो, नागरिक र शासनको सम्बन्ध। संघीयतामा सरकार जनताको नजिक हुन्छ, जसले गर्दा जनता र सरकारबीचको सम्बन्ध बलियो बन्छ र स्थानीय समस्याहरूले प्राथमिकता पाउँछन्।
ए, जनताको नजिक?
हो। दोस्रो, सामाजिक संरचना। यसले मुलुकको विविधता, चाहे त्यो जातीय होस् वा भाषिक, त्यसलाई सम्मान र सम्बोधन गर्छ। र तेस्रो, लोकतान्त्रिक अभ्यास। शक्ति तलसम्म बाँडफाँड हुँदा शक्तिको विकेन्द्रीकरण हुन्छ र प्रजातान्त्रिक अभ्यास अझै मजबुत हुन्छ।
तपाईले भनेका कुराहरूलाई मिलाउँदा त स्रोतमा उल्लेखित आठवटै बुँदा समेटिने रहेछन्। नागरिकको नजिकको सरकार, विविधता सम्बोधन, जनता सरकार सम्बन्ध, स्थानीय समस्या समाधान, विकासमा सहभागिता, संविधानद्वारा शक्ति विभाजन, शक्तिको विकेन्द्रीकरण र प्रजातान्त्रिक अभ्यास। यति धेरै बुँदा परीक्षामा सम्झिन त अलिक गाह्रो होला। यसलाई कसरी दिमागमा राख्ने?
हो, यहीँनिर सूत्रको काम आउँछ। यी आठवटै बुँदालाई सम्झन एउटा छोटो फर्मुला बनाउन सकिन्छ। नाम जस विषम सप्र।
नाम जस विषम सप्र।
नाबाट नागरिकको नजिकको सरकार, मबाट मुलुकको विविधता सम्बोधन, जबाट जनता र सरकारको सम्बन्ध मजबुत, सबाट स्थानीय समस्याको समाधान, अनि वीबाट विकासमा सहभागिता, समबाट संविधानद्वारा शक्ति विभाजन, शबाट शक्तिको विकेन्द्रीकरण र प्रबाट प्रजातान्त्रिक अभ्यास। यसरी सम्झँदा सजिलो हुन्छ।
नाम जस विषम सप्र, यो त निकै व्यावहारिक तरिका भयो। तर सिद्धान्तमा जति आकर्षक देखिए पनि व्यवहारमा लागू गर्दा त पक्कै केही कठिनाइहरू होलान् नि। यसका दुर्बल पक्षहरू के के छन्?
अवश्य छन्। संघीयता लागू गर्दा आउने सबैभन्दा ठूलो चुनौती भनेको व्यवस्थापन र खर्च हो। तीन तहका सरकार, संरचनाहरू, कर्मचारी तन्त्र, यी सबैले गर्दा शासन व्यवस्था निकै खर्चिलो हुन जान्छ।
हो, यो त सुनिन्छ नि।
हो। अर्कोतर्फ तहहरूबीच अधिकार, क्षेत्र र स्रोतको प्रयोगमा विवाद आउन सक्ने सम्भावना सधैँ रहन्छ, जसले कहिलेकाहीँ निर्णय प्रक्रियालाई जटिल बनाइदिन्छ।
मैले सुने अनुसार कतिपय अवस्थामा राष्ट्रिय एकतामै चुनौती आउन सक्छ भन्ने चिन्ता पनि व्यक्त गरिन्छ। स्रोतमा पनि यो कुरा उल्लेख छ, होइन?
हो, त्यो एउटा महत्त्वपूर्ण तर संवेदनशील पक्ष हो। अत्यधिक क्षेत्रीयतावाद हाबी भयो भने राष्ट्रिय एकता र अखण्डतामा चुनौती थपिन सक्छ। त्यसैले स्रोतमा संरचना खर्चिलो हुनु, दोहोरो शासन व्यवस्था, राष्ट्रिय एकतामा चुनौती, क्षेत्र साधनमा विवाद, निर्णय प्रक्रिया जटिल, अनि शासनमा विविधता र देश विखण्डनको सम्भावना जस्ता आठवटा दुर्बल पक्ष उल्लेख गरिएका छन्।
यी आठवटा दुर्बल पक्षलाई पनि सम्झिने कुनै सूत्र छ के?
छ। यसको सूत्र हो सन्दोलाछेनी सादे।
सन्दो राछेनी सादे।
हो, सबाट संरचना खर्चिलो, दोबाट दोहोरो शासन र नागरिकता, राबाट राष्ट्रिय एकतामा चुनौती, छेबाट क्षेत्र साधनमा विवाद, निबाट निर्णय प्रक्रिया जटिल, साबाट शासनमा विविधता र देबाट देश विखण्डन। यसरी सम्झँदा बुँदाहरू छुट्दैनन्।
ठिक छ, अब अलिकति नेपाल केन्द्रित भएर कुरा गरौँ। अर्को प्रश्न छ, नेपालमा संघीयताको आवश्यकता उल्लेख गर्दै यसको कार्यान्वयनमा देखा परेका चुनौतीहरू के के छन्? आखिर नेपाललाई संघीयता किन चाहियो?
यसको जड हाम्रो इतिहासमा छ। नेपाल लामो समय एकात्मक र केन्द्रीकृत शासन प्रणालीमा चल्यो, जहाँ शक्ति सिंहदरबारमा मात्रै सीमित थियो।
यसले गर्दा वर्गीय, जातीय, भाषिक, क्षेत्रीय विभेदहरू बढे।
ए।
हो, त्यही केन्द्रीकृत पद्धतिको अन्त्य गर्न, विभेद हटाएर समावेशी समाज बनाउन र शासनमा सबैको अपसनत्व सुनिश्चित गर्न संघीयताको आवश्यकता परेको हो। यसले स्थानीय स्तरमा सेवा प्रवाहलाई प्रभावकारी बनाउने र लोकतन्त्रलाई बलियो बनाउने अपेक्षा राखिएको थियो।
अर्थात् शक्तिलाई सिंहदरबारबाट गाउँ-गाउँसम्म पुर्याएर सबैलाई हाम्रो पनि शासन छ भन्ने अनुभूति दिलाउन। स्रोतमा उल्लेखित आठवटै आवश्यकताका बुँदा यही वरिपरि घुमेका छन्। यसको पनि सूत्र बनाइहालौँ न त।
अवश्य। यसको सूत्र छ एवन्स तस सस।
एवन्स तस सस।
एबाट एकात्मक पद्धतिको अन्त्य, वङबाट वर्गीय विभेदको अन्त्य, सबाट समावेशी शासन सुनिश्चित, तबाट तलदेखि माथिको प्रतिनिधित्व, सबाट स्थानीय सेवा प्रभावकारी र बाँकी तीनवटा सबाट सबैको अपनत्व, समाजको लोकतान्त्रिकीकरण र समान अधिकारको माग।
आवश्यकता त बुझियो, तर कार्यान्वयनको पाटो सधैँ जटिल हुन्छ। अहिले हामीले भोगिरहेका मुख्य चुनौतीहरू के के हुन्? कहिलेकाहीँ समाचारमा प्रदेश र संघबीच समन्वय नभएको वा स्थानीय तहमा कर्मचारी अभाव भएको सुनिन्छ। के यिनै हुन् चुनौतीहरू?
तपाईले ठ्याक्कै मुख्य दुखाइको ठाउँमा छुनुभयो। कार्यान्वयनका चुनौतीहरू धेरै छन्। पहिलो त वित्तीय व्यवस्थापन नै हो। प्रशासनिक खर्च बढेको छ, तर वित्तीय अनुशासन कायम राख्नु चुनौतीपूर्ण छ।
पैसाको कुरा।
हो। दोस्रो, तपाईले भने जस्तै जनशक्ति व्यवस्थापन। दक्ष कर्मचारीहरू स्थानीय तहमा जान नचाहने र केन्द्रमा थुप्रिने प्रवृत्तिले सेवा प्रवाहमा असर गरेको छ। तेस्रो, कानुनी र संरचनागत कुराहरू। तीनै तहका अधिकार क्षेत्रबारे अझै पनि केही अस्पष्टता छन् र आवश्यक कानूनहरू बन्न बाँकी छन्। र यी सबैभन्दा माथि राष्ट्रिय एकता र अखण्डतालाई अक्षुण्ण राख्नु त सधैँको प्रमुख चुनौती हो।
यी सबै कुरालाई समेटेर एउटा सूत्र बनाउन सकिन्छ?
पक्कै पनि। यसको सूत्र हो रा प्र प्र अम 30।
अलि लामो लाग्यो है यो त।
हो, तर यसरी सम्झनुहोस्। राबाट राष्ट्रिय एकता। त्यसपछि तीनवटा प्र छन्। पहिलो प्र प्रशासनिक खर्च, दोस्रो प्र प्रदेश बनोट र तेस्रो प्र प्रदेश संरचना निर्माण। अनि अबाट अधिकार क्षेत्रको कानून, मबाट मौलिक हक कार्यान्वयन, तीबाट तीनै तहमा कार्यवातावरण र सबाट सरकारका तहमा जनशक्ति व्यवस्थापन।
ठिक छ। अब यी तीन तहका सरकारहरू बीचको सम्बन्धको कुरा गरौँ। हाम्रो स्रोतमा एउटा प्रश्न छ, सहकारितामा आधारित संघीयताले संघ, प्रदेश र स्थानीय तहबीचको अन्तरसम्बन्धका आधारहरू के के निर्धारण गरेको छ? सहकार्यता शब्दले नै मिलेर काम गर्ने भन्ने बुझाउँछ, होइन?
बिल्कुल। नेपालको संविधानले नै तीन तहको सम्बन्ध सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित हुने भनेको छ। यसको अर्थ उनीहरू प्रतिस्पर्धी होइनन्, साझेदार हुन्। स्रोतमा पाँचवटा मुख्य आधार उल्लेख छन्: व्यवस्थापकीय, कार्यकारिणी, न्यायिक, वित्तीय र प्रशासनिक अन्तरसम्बन्ध।
यी शब्दहरू अलि प्राविधिक सुनिए। व्यवस्थापकीय अन्तरसम्बन्धको एउटा व्यावहारिक उदाहरण दिन सक्नुहुन्छ?
अवश्य। यसको एउटा सरल उदाहरण हो, प्रदेशसभाले बनाएको कुनै कानून संघीय कानूनसँग बाझिनु हुँदैन। यदि बाझियो भने संघीय कानून नै लागू हुन्छ। यो एक किसिमको व्यवस्थापकीय समन्वय हो, ताकि देशैभरि कानूनी सामञ्जस्यता होस्।
ए, बुझेँ।
त्यसैगरी वित्तीय अन्तरसम्बन्ध भनेको संघले प्रदेश र स्थानीय तहलाई अनुदान दिने र राजस्व बाँडफाँड गर्ने प्रक्रिया हो।
स्पष्ट भयो। अब अलिकति बृहत प्रश्नमा जाउँ, जुन 10 अङ्कको लागि महत्त्वपूर्ण हुन सक्छ। संघीयता अवलम्बन गर्दा विचार पुर्याउनु पर्ने कुराहरू के के हुन्? स्रोतमा त 16वटा बुँदा छन्, यो त निकै लामो भयो।
हो, यो लामो छ किनभने संघीयता आफैमा एउटा विशाल संरचना हो। तर ती 16 बुँदालाई रट्नुको सट्टा हामीले तिनलाई केही समूहमा बाँड्न सक्छौं।
कसरी?
जस्तै, पहिलो समूह हो वित्तीय र स्रोत व्यवस्थापन। यसमा स्रोतको अनुमान, बाँडफाँड र प्राकृतिक स्रोतको उपयोग जस्ता कुरा पर्छन्। दोस्रो समूह हो राजनीतिक र प्रशासनिक पक्ष। यसमा शक्ति सन्तुलन, राजनीतिक सहमति, प्रशासनिक सुगमता र सुशासन जस्ता विषय आउँछन्। तेस्रो समूह हो सामाजिक र नागरिक पक्ष। यसमा नागरिकका अधिकार, पहिचान, सहभागिता र मानव अधिकारको सम्मान जस्ता कुराहरू समावेश हुन्छन्।
र चौथो राष्ट्रिय अखण्डता, यो त सधैँ केन्द्रमा रहन्छ।
यसरी समूहमा बाँड्दा त बुझ्न निकै सजिलो भयो, तर परीक्षामा त 16वटै बुँदा लेख्नु पर्ला। त्यसको लागि पनि कुनै उपाय छ कि?
छ। यसका लागि हामीले दुईवटा सूत्र बनाउन सक्छौं। पहिलो 8 बुँदाको लागि स्रोत सुरा सना पदेमा र दोस्रो 8 बुँदाको लागि प्रा प्र रा नाना। यसरी टुक्र्याएर पढ्दा लामो उत्तर पनि सम्झन सजिलो हुन्छ।
यो तरिका एकदमै उपयोगी छ। अब अलिकति विषय परिवर्तन गरौँ र सरकारको अवधारणामा केन्द्रित हौं। प्रश्न छ, सरकारको परिचय दिँदै यसका प्रकारहरू उल्लेख गर्नुहोस्।
सरकार भनेको राज्यको इच्छा र नीतिलाई व्यवहारमा उतार्ने एउटा राजनीतिक संयन्त्र हो। ब्ल्याक्स ल डिक्सनरीको परिभाषा अनुसार यो राज्यका राजनीतिक, व्यवस्थापकीय र प्रशासकीय कार्यहरू सम्पादन गर्ने माध्यम हो। यसका प्रकारहरूलाई विभिन्न आधारमा वर्गीकरण गरिन्छ, जस्तै शक्ति बाँडफाँडको आधारमा एकात्मक वा सङ्घात्मक, कार्यपालिका र व्यवस्थापिकाको सम्बन्धको आधारमा संसदीय वा अध्यक्षात्मक र राज्य प्रमुखको आधारमा राजतन्त्रात्मक वा गणतन्त्रात्मक।
अब फेरि नेपालकै सन्दर्भमा फर्कौं। नेपाल सरकारको भूमिकामा देखा परेका समस्याहरू र समाधानका उपायहरूबारे स्रोतमा के भनिएको छ? भ्रष्टाचार र दण्डहीनता त हामीले सधैँ सुन्दै आएका समस्याहरू हुन्।
हो, ती प्रमुख समस्या हुन्। स्रोतले पनि भ्रष्टाचारले भयावह रूप लिएको उल्लेख गरेको छ। यसबाहेक राष्ट्रिय एजेन्डामा सबैलाई एकसाथ लान नसक्नु, नीति निर्माण र कार्यान्वयनमा प्रभावकारिताको कमी देखिनु अनि कर्मचारी तन्त्रलाई वस्तुनिष्ठ बनाउन नसक्नु जस्ता संरचनागत समस्याहरू पनि छन्।
र समाधानका उपायहरू के हुन सक्छन् त?
समाधानका लागि कानुनी शासन र दण्डहीनताको अन्त्य पहिलो शर्त हो। त्यसपछि नागरिकका आधारभूत आवश्यकता पूर्ति, समावेशी विकास र अन्तर्राष्ट्रिय मूल्य मान्यतालाई सम्मान गर्दै अघि बढ्नुपर्छ। यी सैद्धान्तिक कुरा भए पनि कार्यान्वयनको इच्छा शक्ति नै मुख्य कुरा हो।
अब हाम्रो यात्राको अन्तिम खण्डमा प्रवेश गरौं, जहाँ हामी तीनै तहका सरकारहरूबारे अलि विस्तृतमा छलफल गर्छौं। केन्द्रीय, प्रदेश र स्थानीय सरकार। छुट्टा छुट्टै प्रश्नमा जानुको सट्टा यिनीहरूको भूमिकामा मुख्य भिन्नता के छ भनेर छलफल गरौँ न। जस्तो कि एउटा ठूलो अन्तर्राष्ट्रिय विमानस्थल बनाउने निर्णय कसले गर्छ र आफ्नो वडाको बाटो मर्मत गर्ने काम कसको हो?
यो तुलनात्मक तरिकाले बुझ्न सजिलो हुन्छ। तपाईँको प्रश्नको उत्तर संविधानको अनुसूचीहरूमा छ। अन्तर्राष्ट्रिय विमानस्थल, देशको रक्षा, परराष्ट्र सम्बन्ध, ठूला पूर्वाधार, मुद्रा छाप्ने जस्ता राष्ट्रिय महत्त्वका विषयहरू केन्द्रीय मतलब संघीय सरकारको अधिकार क्षेत्रमा पर्छन्, जुन संविधानको अनुसूची 5 मा उल्लेख छ।
अनि वडाको बाटो मर्मत, त्यो त पक्कै स्थानीयले गर्छ होला?
हो, त्यो काम स्थानीय सरकारको हो। जनताको घरदैलोको सरकार भनिने यसले स्थानीय कर उठाउने, आधारभूत स्वास्थ्य र सरसफाई, स्थानीय बजार व्यवस्थापन, नगर प्रहरी र स्थानीय स्तरका विकास निर्माणका कामहरू हेर्छ। यो अधिकार अनुसूची 8 मा दिएको छ। हामीलाई चाहिने सिफारिसदेखि घर जग्गाको कर तिर्नेसम्मका काम यिनैले गर्छन्।
त्यसो भए बीचमा रहेको प्रदेश सरकारको भूमिका के हो त? कहिलेकाहीँ यसको भूमिका अलि अस्पष्ट जस्तो देखिन्छ नि।
प्रदेश सरकार सङ्घ र स्थानीय तह बीचको पुल हो। यसको अधिकार अनुसूची 6 मा छ। प्रदेशभित्रको शान्ति सुरक्षा, जस्तो कि प्रदेश प्रहरी, प्रदेश लोकमार्ग, प्रदेश विश्वविद्यालय, भूमि व्यवस्थापन र प्रदेशीय स्तरका सङ्ग्रहालयहरू यस अन्तर्गत पर्छन्। यसले आफ्नो क्षेत्रभित्रको जातीय, भाषिक, धार्मिक विविधताको संरक्षण गर्ने र प्रदेशीय बजेट बनाएर कार्यान्वयन गर्ने जस्ता महत्त्वपूर्ण कामहरू गर्छ।
भनेपछि साझा अधिकारका सूची पनि छन् है?
हो, छन्। अनुसूची 7 र 9 मा सङ्घ, प्रदेश र स्थानीय तहका साझा अधिकारहरू पनि छन्, जहाँ उनीहरूले मिलेर काम गर्नुपर्छ।
यसरी हेर्दा त हरेक तहको काम र जिम्मेवारी संविधानले स्पष्ट पारेको रहेछ, तर पनि व्यवहारमा कहिलेकाहीँ अधिकार क्षेत्रको विवाद देखिनुको कारण के होला?
यसको मुख्य कारण भनेको कानुनी स्पष्टताको कमी र राजनीतिक इच्छाशक्तिको अभाव हो। साझा अधिकारका सूचीमा रहेका विषयहरूमा कानून बनाएर कामको बाँडफाँड अझै प्रष्ट पार्न बाँकी छ। साथै एकले अर्काको अधिकार क्षेत्रमा हस्तक्षेप गर्ने प्रवृत्तिले पनि कहिलेकाहीँ समस्या निम्त्याउँछ।